हेलो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ सर्लाहीमा एक्सिडेन्ट भएको, यस्तो खतरनाक एक्सिडेन्ट भएको रहेछ। बाइकले योमा हानेको रहेछ होइन, पिकअपमा।
Yes, alright guys, so hello, नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइस हाम्रो फेरि भेट भइसकेको छ। अनि आज जेठ 22 गते हामी मेरो हिजोको भ्लग हेर्नुभयो भने थाहा पाइसक्नु भएको छ। आज हामी भैरवा जाँदैछौँ है। हाम्रो गाडीमा चाहिँ के लोड छ रे? Tissue plus carton load छ। भैरवाको माल दुईवटा पार्टीको छ। सो हामी गइरहेको छौँ गाइस है। अनि अहिले हामी लौकी पुग्न लाग्यो, ए लौकी कट्यौँ, त्यस गइरहेको छौँ। आज हाम्रो गाडीमा दुईजना पाहुना पनि हुनुहुन्छ, हाम्रो मिस्त्री भाइहरू हो। अब 2 दिनपछि ईद छ, भाइहरूलाई ईद मुबारक सुरुमै। अनि भाइहरू चाहिँ घर जाँदैछ वीरगन्ज। सो हामी उनीहरूलाई जितपुरसम्म के अरे पथलैयासम्म छोडेर अनि हामी लाग्छौँ। सो जस 8-10 घन्टा भाइहरू हामीसँगै बस्नेवाला छ। सो हाम्रो बाटोको नजारा यस्तो छ गाइज है। मौसम अब ठिक ठिकै छ, घाम लागिरहेछ चर्को। अनि हाम्रो राजन ब्रोले गाडी चलाइराख्नु भएको छ आरामले। ल अब हाम्रो भ्लग पनि सुरु भइसकेको छ गाइज है। अब रमाइलो हुनेवाला छ, जस सपोर्ट गरिदिनु होला, भ्लग पुरै हेरिदिनु होला है। ल त साथीहरू, हामी अहिले कोशीमा छौँ है। पूर्वको सान, नेपालको सबैभन्दा ठुलो कोशी ब्यारेज, सबैभन्दा ठुलो नदी कोशी ब्यारेज है त।
ट्रक त साथीभाइको मात्रै छ त, कहाँको लागि
अहिले पानी बढेर पुरै भरिएको छ है नदी, हेर्न सक्नुहुन्छ।
त्यो त अब यता इटालीको गाडीहरू उता त जाँदैन होला होइन, उताकै ट्रान्सपोर्ट।
साथीहरू अहिले हामी लालबन्दी आइसकेका छौँ। लालबन्दी पुग्यौँ। तपाईँलाई ठ्याक्कै 4 बजेको छ। अनि हल्का त्यो भरे रासनको लागि तरकारीहरू किन्न चाहिँ राजन गएको छ उता, र तरकारी सरकारी किन्दैछ। ठ्याक्कै हामी चाहिँ लालबन्दी चोकमा छौँ। त्यहाँनिर चाहिँ मन्दिर पनि छ होइन, लालबन्दीको देवी देवताको मन्दिरहरू यहाँ रोकेको छेउमा छ। त्यहीँनिर ट्याक्क हामी रोकिरहेछौँ है। गर्मी चाहिँ लास्टै छ, लास्टै एकदम मजाको गर्मी छ घाम। अब हामी निजगढ पुगेर एकछिन चिया सिया खान्छौँ, अनि त्यहाँबाट हाम्रो यात्रा फेरि कन्टिन्यू हुन्छ। ठिक छ।
हेलो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ सर्लाहीमा एक्सिडेन्ट भएको, यस्तो खतरनाक एक्सिडेन्ट भएको रहेछ। बाइकले योमा हानेको रहेछ होइन, पिकअपमा अपोजिट साइडमा आएको पिकअपलाई गयो हानेको रहेछ। बाटो सम्झिँदा त यार यस्तो एक्सिडेन्ट हुँदाखेरि त गाडी नै नचलाउँ जस्तो हुन्छ, तर के गर्नु, यही सिकियो, काम गर्नै पर्ने, नगरी हुँदैन। सिक्न जाउँ भने परिवार पाल्न गाह्रो है साथीहरू, त्यस्तै हो। आफूले जुन काम गरिएको छ अब निरन्तरतापूर्वक गर्ने हो, इमान्दारी तत्त्वले गर्ने हो है। अब यस्तो एक्सिडेन्टहरू हेर्दा चाहिँ अलिकति गाह्रै हुन्छ क्या, अनि त्यही भएर यसो भन्न होला र भनिदिएको। हाम्रो फुलकेजीले नि गाडी चलाएर मलाई आनन्द प्रदान गर्नुभएको छ उहाँले।
साथीहरू अब अहिले हामी अम्लेखगञ्ज पुगिसक्यौँ है, 1 नम्बर पुल। 6 बजेर 36 मिनट भइसकेको छ। हाम्रो राजन ब्रोले चलाइरहेछ है। मलाई फेरि टाउको दुख्न थाल्यो यार, धरो टाउको दुख्दैछ। अब हामी उकालो उकालो चढ्न थाल्यौँ हेटौडाको चुरियामाईको। कस्तो दामी ठाउँ रहेछ हौ, Q20 river side hotel अरे। वाह कस्तो दामी, हेर्नु त घरहरू चट्ट रोड बनाएको।
तेल हाल्ने ठाउँ है हाम्रो बसको, यहीँ हामी तेल हाल्छौँ सबै दिन। यहाँ दामी नजारा छ अरे यो हेटौडाको एरिया चाहिँ अम्लेखगञ्जदेखि नै एकदम क्या दामी, चट्ट घरहरू पनि होइन, ठाउँहरू कस्तो राम्रो लाग्छ क्या।
यसका बाजे
हो यार
ला भाँडा मसाउने साबुन खोइ, अस्ति बिर्सेको ठाउँबाट कहाँ ल्याइएको छ त? खत्तम भयो।
साबुन त छ नि, बट्टा पो छैन त।
साबुन पनि छ, मस्काउने छ। ल त्यसो यति भयो।
किन्नु पर्ने।
अब यतिखेर कहाँ किन्ने? कतिको पखाल पुछुन गऱ्यो।
यस अलराइट गाइस, गैँडा गैँडा गैँडा, ओ my God, कत्रो ठुलो यार लाइफ। आजै हेरेँ हौ मैले गैँडा त।
यो हाइवे 4 लेन समातियो, ठ्याक्क गैँडा पनि देखियो यार। ओ my God, मजा आ गया। Yes all right guys, finally हामी चाहिँ यहाँ त्यो करेन्ट चाउचाउको फ्याक्ट्रीमा आइसकेको छौँ। अनि आइवरी पनि बिहान भर्खर 9 पनि बजेको छैन। अब हामी आफ्नो खाना व्यवस्था गर्दैछौँ है। खानासाना अब हामी खाने, सायद आजै अनलोड पनि भइहाल्छ होला। अनि त्यसपछि फेरि अर्को बन्छ, कार्टुन प्लस टिस्यु पेपर छ, त्यो चाहिँ अर्को ठाउँमा जानुपर्ने हुन्छ। त्यही हो गाइज, अब यो भ्लगलाई चाहिँ म इन्ड गरिदिन्छु। अब नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट भइहाल्छ। त्यति दिनजेल चाहिँ राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् त भाइ, जय नेपाल, लभ you guys. बाँकी अर्को भ्लगमा बोल्नुपर्छ।